पब्लिक इन्टरनेसनल लको एउटा महत्त्वपूर्ण टपिक एक्स्ट्राडिक्सन अर्थात् सुपुर्दगी। यदि यहाँहरू हाम्रो च्यानलमा आबद्ध हुनु भइसकेको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल बटन अन गर्नुहोला र भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका विभिन्न जिज्ञासा तथा सल्लाह सुझावलाई कमेन्ट बक्समा बताउन नछुटाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, भिडियो मन नपरेमा डिसलाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सुपुर्दगी नेपाल र इन्डिया बीचमा खुला सिमाना भएको वा खुला सिमाना नहुँदाखेरि पनि कुनै अपराधी एक देशमा अपराध गरेर अर्को देशमा आफू सजायबाट बच्नको लागि वा उम्कनको लागि अर्को देशमा गएर बस्ने अवस्था, त्यस्तो अवस्थामा चाहिँ अपराधी जुन देशमा आएर लुकेको छ, लुकेको देशले चाहिँ जुन देशमा अपराध गरेको छ सोही देशमा फिर्ता गरिदिने कार्यलाई चाहिँ हामी सुपुर्दगी भन्दछौँ। र सुपुर्दगी अब कुरो उठ्दछ कि सुपुर्दगी गर्नुपर्ने किन भनेपछि सुपुर्दगी दुईवटा कारणले गर्नुपर्ने हुन्छ। एक त जुन देशमा अपराध घट्दछ वा कुनै व्यक्तिले कानुन विपरीतको कार्य गर्ने बित्तिकै त्यहाँनिरको फौजदारी कानुनको उल्लङ्घन भएको हुन्छ र फौजदारी कानुनको उल्लङ्घन गर्ने बित्तिकै उक्त व्यक्ति अपराधी घोषित हुन्छ र उसलाई के भन्छन् कानुन बमोजिमको कारवाही गर्नुपर्ने हुन्छ। तर एउटा देश अपराधी चाहिँ सो देश छोडेर अर्को देशमा गइसकेपछि चाहिँ उक्त देशको सार्वभौम के भन्छन् सत्ता चाहिँ आफ्नो देशको सीमासम्म मात्रै लागू हुन्छ। तसर्थ चाहिँ अर्को देशमा प्रवेश गरेर कानुनी कारवाही गर्न मिल्दैन। तसर्थ चाहिँ सुपुर्दगी एउटा अन्तिम विकल्प रहन्छ, त्यहाँनिर उसलाई मगाएर अनि बल्ल कारवाही गर्ने भन्ने किसिमको। र अर्को के कारणले गर्दाखेरि पनि सुपुर्दगी गर्नुपर्दछ त भन्दाखेरि त्यस्ता किसिमका अपराधीहरू एक देशमा अपराध गरेर अर्को देशमा आएर लुक्दछन् भने समग्र विश्वमा नै उनीहरूले शान्ति व्यवस्थामा चाहिँ खलल पार्न सक्छन्, तिनीहरूले उदण्ड मचाउन सक्छन्, अर्को किसिमको अपराध फेरि त्यो देशमा गरेर फेरि अन्तै भाग्न सक्छ भनेर यसरी समाजमा शान्ति कायम गर्नका निमित्त चाहिँ यदि कुनै अपराधीले अपराधी गरेर कुनै देशमा लुक्या छ भने पनि त्यसलाई कहीँ न कहीँबाट कारवाही गर्नु जरुरी छ। त यस अवस्थामा कुनै कुनै अवस्थामा चाहिँ राष्ट्रिय कानुनहरू अनुसार नै कार्यान्वयन हुने भयो त केही विशेष अवस्थाहरूमा चाहिँ अन्तर्राष्ट्रिय कानुन पनि सक्रिय हुन्छ। जस्तो शान्ति विरुद्धका अपराधहरू, युद्ध विरुद्धका अपराधहरू, मानवता विरोधी अपराधहरू, अतिक्रमण सम्बन्धी अपराधहरू छन् भने चाहिँ त्यस्तो सम्बन्धमा भएका अपराधहरूमा चाहिँ अन्तर्राष्ट्रिय कानुन समेत लागू भएर सुपुर्दगी गर्नुपर्ने अवस्था हुन सक्दछ। सुपुर्दगी राख्नु गर्नुको मुख्य उद्देश्य भनेकै यही अपराधीहरूलाई नियन्त्रण गर्नु सँग रहेको देखिन्छ। यी कुराहरू भए। त्यसपछि गएर अब हामी जाउँ एउटा नेपाल र इन्डियाको सम्बन्धमा चाहिँ खुल्ला नाका भएको हुनाले चाहिँ एकदम जल्दो बल्दो समस्या मानेर विभिन्न इक्जामहरूमा सोध्ने गरेको छ। पब्लिक इन्टरनेसनल लमा चाहिँ एकदमै सोधिएको प्रश्न के छ त भन्दाखेरि चाहिँ यदि कुनै भारतीय नागरिकले भारतमा अपराध गरेर चाहिँ नेपालमा प्रवेश गरेर ऊ अपराधको सजायबाट उम्कन खोज्दछ भने त्यस्तो अवस्थामा भारत र नेपालको पक्षबाट दुई राष्ट्रहरूका के कस्ता किसिमका कर्तव्य रहन्छन्, के कस्ता किसिमका अधिकार रहन्छन् भन्ने विषयमा बारम्बार प्रश्न सोध्ने गरेको छ। यो प्रश्न एकदमै गम्भीर किसिमको प्रश्न छ र नेपाल र भारतमा धेरै घटित हुन सक्ने सम्भावना बोकेको विषयवस्तु हो। अब यस सम्बन्धमा चाहिँ नेपाल र भारतले चाहिँ यी विषयहरूलाई सुपुर्दगीको सम्बन्धमा चाहिँ समस्याको निचोड निकाल्न वा सुपुर्दगी गर्नका निमित्त चाहिँ नेपालले सुपुर्दगी ऐन र भारतले एक्स्ट्राडिसन एक्टको आधारमा चाहिँ ती कुराहरूलाई आफ्नो ऐनलाई आधार मानेर चाहिँ दुई देशहरूको बिचमा एउटा सन्धि भएको छ, जसलाई चाहिँ नेपाल इन्डिया एक्स्ट्राडिसन ट्रिटी 1953 भनेर चिनिन्छ भन्ने निर्माण गरिएको छ भनौँ न। र हो यी कुराहरूमा चाहिँ विभिन्न किसिमका 17 अपराधहरूलाई चाहिँ 17 प्रकारका अपराधहरू गरेको अवस्थामा चाहिँ सुपुर्दगीको दायित्व देशहरूले लिएका छन्। अवस्थामा यो चाहिँ अब अन्य देशहरूको जस्तो छैन। नेपाल र भारत बिचमा अब रोटी बेटीको के भन्छन् सम्बन्ध छ भनेर हामीले भयङ्कर सुन्ने गरेका छौँ। राजनीतिक मुद्दा पनि हो यो, बेला बेलामा मोदीले उठाइरहन्छन्। त्यसपछि गएर नेपालको सुपुर्दगी ऐन अन्य देशहरूको भन्दामा फरक रहेको छ भन्ने कुराहरू यताउता कुराहरू छन्। अब हामी आउँ एकदम एक्ज्याक्ट पोइन्टमा। यदि त्यस्तो भएको अवस्थामा जस्तो भारतमा अपराध गरेर कुनै अपराधी नेपालमा आई लुकेको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला भारतले चाहिँ सुपुर्दगीको माग चाहिँ नेपाल समक्ष गर्नुपर्ने हुन्छ। यदि माग गरेन भने चाहिँ नेपालको चाहिँ कुनै पनि किसिमको कर्तव्य र अधिकार पनि रहँदैन।
भन्ने कुरा यो बुझ्नु पर्यो। यदि उसले कानुन बमोजिम दुई देशबीच भएको सम्झौता बमोजिम अब उसले के भन्छन्, माग गर्दछ, सुपुर्दगीको लागि नेपाल समक्ष माग गर्दछ भने नेपालले चाहिँ सम्बन्धित अपराधीलाई खोजेर अदालती कारबाही पुरा गरेर सुपुर्दगी गर्नुपर्दछ। अब यो अदालती कारबाही पुरा गरेर भन्ने खालको कुरा चाहिँ के हो भन्दाखेरि कानुनको एउटा मान्यता छ, बरु 100 जना के भन्छन् अपराधीहरू छुटुन् तर एउटा निरअपराधी चाहिँ दण्डित हुनु हुँदैन भन्ने कुरा भएको हुनाले चाहिँ यदि कुनै देशले माग गर्यो भन्ने बित्तिकै बुझ्दै नबुझी सिधै सुपुर्दगी गरिदिइहाल्ने होइन। सो विषयमा उसले वास्तवमै अपराध गरेको हो या सुपुर्दगी गर्नुपर्ने कारण जायज छ या छैन भन्ने कुराको बुझ्नुपर्ने भएको कारणले गर्दा चाहिँ अदालती प्रक्रिया वा कारबाही पुरा गरेर चाहिँ भारतलाई चाहिँ नेपालले सुपुर्दगी गर्नु नेपालको कर्तव्य रहने, उक्त व्यक्ति प्राप्त गर्नु इन्डियाको अधिकार रहने कुरा भयो। अब यो गर्नको लागि हामी पोइन्ट वाइज जाउँ, त्यसरी जाँदा सजिलो होला। नेपाल र इन्डिया बीच हुँदाखेरि चाहिँ यो नेपाल इन्डिया एक्स्ट्राडिसन ट्रिटी 1953 को आधारमा गर्दाखेरि चाहिँ निम्न प्रक्रिया अन्तर्गत बुझ्दा सजिलो हुन्छ यस विषयलाई। जस्तो सबैभन्दा पहिला भारतले अब माग गर्छ, माग गर्दाखेरि के के कुरा गर्नुपर्छ त्यहाँदेखि आउँ है त। जस्तो भारतले सुपुर्दगीको माग गर्दाखेरि चाहिँ उक्त अपराधीको हुलिया कस्तो छ, अपराधीको किसिम र सम्बन्धित अपराधी चाहिँ नेपालको कुन भागमा लुकेर बसेको छ तोक्ने होइन है, अनुमान गर्ने। अनुमान गरी ती सबै कुराहरूलाई खुलाएर लिखित रूपमा चाहिँ नेपाललाई आग्रह गर्नु भारतको कर्तव्य हुन जान्छ। अब उसले आफ्नो कर्तव्य पुरा गर्छ भने चाहिँ नेपालले के गर्नुपर्छ भन्दाखेरि अपराध गर्दाखेरि त्यसको प्रकृति यदि 500 भन्दा कम थियो वा सोभन्दा कमको चोरी गरेको थियो वा नेपाल इन्डियन एक्स्ट्राडिसन ट्रिटी 1953 मा उल्लेख गरिएका 17वटा अपराध भन्दा वा 17वटा अपराधमा समावेश भएको अपराध रहेनछ भने चाहिँ सुपुर्दगी नगर्ने चाहिँ नेपाललाई अधिकार रहन्छ। अर्को छ, अपराधको प्रकृति यदि राजनीतिक प्रकृतिको छ भने, राजनीतिसँग जोडिएको छ भने चाहिँ नेपालले आफ्नो स्वविवेकी अधिकार प्रयोग गर्न पाउने नेपालको अधिकार हुन जान्छ। र यदि राजनीतिक प्रकृतिको रहेनछ भने पनि उक्त अपराधीले चाहिँ केही कारण देखाएर यो विश्वास दिलाउँछ कि यो राजनीतिक कारणले नै सुपुर्दगीको लागि माग गरिएको हो र राजनीतिक कारणले चाहिँ सजाय वा दण्ड गर्नका निमित्त चाहिँ सुपुर्दगीको माग गरिएको भनेर नेपाललाई यदि आश्वासन दिलाउँछ, कुनै आश्वासन वा विश्वास दिलाउँदछ भने चाहिँ नेपालले सुपुर्दगी नगर्ने र निजलाई राजनीतिक शरण प्रदान गर्ने अधिकार चाहिँ नेपाललाई रहन्छ भन्ने कुरा हो। त्यसपछि फेरि अगाडि जाउँ। सुपुर्दगी नै गर्ने खालको यदि अपराध रहेछ भने चाहिँ भारतको कानुन अनुसार मुद्दा चलाउने हदम्याद गुज्रिसकेको छ भने सुपुर्दगी नगर्ने अधिकार चाहिँ नेपाललाई रहने भयो। त्यसपछि गएर अर्को छ, भारतको माग अनुसार सुपुर्दगी गर्ने म्याद 1 वर्ष थियो, त्यो नाघेको खण्डमा एक। र अर्को कुनै निर्णय पनि भएन त्यो सम्बन्धमा, कुनै देशहरूबाट कुनै निर्णय भएन भने चाहिँ सुपुर्दगी नगर्ने अधिकार नेपाललाई रहने र भारतले चाहिँ आफ्नो नगर्ने अधिकार, सुपुर्दगी नगर्ने अधिकार नेपाललाई रह्यो र सुपुर्दगी गराई पाउने अधिकार जुन इन्डियाको थियो त्यो उसले गुमाउने भयो। त्यसपछि अर्को रहेको छ, सुपुर्दगी गर्नुपर्ने अपराधी, अभियुक्त भनौँ, अभियुक्त भन्दा अझ उपयुक्त हुन्छ, अभियुक्त वा त्यो व्यक्ति जसलाई सुपुर्दगी गर्नु भनिएको सो व्यक्तिका सम्बन्धमा वा सो मुद्दाका सम्बन्धमा चाहिँ यदि नेपालको अदालतमा कुनै पनि किसिमको अपराध चलिरहेको छ वा नेपालमा पूर्वपक्षको क्रममा छ भने त्यस्तो पूर्वपक्षको टुङ्गो नलाग्दासम्म चाहिँ सुपुर्दगी नगर्ने अधिकार चाहिँ नेपाललाई रहने भयो। त्यसपछि अझ अर्को छ, सुपुर्दगी योग्य अपराधी नै भए पनि उक्त अपराधी चाहिँ भारतबाट सुपुर्दगीको लागि माग जुन गरिएको थियो सो माग गर्नु पूर्व नै भागेर अन्यत्र गइसकेको अवस्था छ भने उक्त कुराको जानकारी भन्दामा जानकारी दिनु नेपालको कर्तव्य हुने र उक्त कुराको सूचना प्राप्त गर्ने अधिकार भारतको हुने, यो कुराहरू रह्यो। र यो लगभग लगभग यति नै हो। र अब इक्जाममा कहिलेकाहीँ के गर्न सक्छ भन्दा यही प्रश्नलाई उल्ट्याएर के चाहिँ भन्न सक्ला त भन्दाखेरि कुनै अपराधीले नेपालमा अपराध गरेर कुनै नेपाली व्यक्तिले नेपालमा अपराध गरेर इन्डियामा गएर लुकी बसेको अवस्थामा के भन्छन् सुपुर्दगीका सम्बन्धमा नेपालको के कस्तो अधिकार तथा कर्तव्य रहनेछ र भारतको चाहिँ के कस्तो किसिमको अधिकार र कर्तव्य रहनेछ भन्ने किसिमले प्रश्न सोध्यो भने पनि यस्तै यस्तै लगायतले यसै प्रकारबाट चाहिँ दुवै देशको अधिकार तथा कर्तव्य रहनेछ भनेर यसैलाई मिलाएर लेख्दा पनि हुन्छ। यति नै हो। हस् त, धन्यवाद।